तपाईँले चाहेको नेपाल चाहिँ कस्तो नेपाल चाहनुहुन्छ, कस्तो देश बनाउन चाहनुहुन्छ, कस्तो समुदाय बनाउन चाहनुहुन्छ?
सारमा त समाजवादी व्यवस्थाले मात्रै अहिलेको सबै देशको हामीले हेर्दाखेरि समाजवादी व्यवस्था बाहेक अरू उपाय छैन। जस्तो कि उदाहरणको निम्ति क्युबै हेरौँ न, क्युबामा झन्डै झन्डै 200 जनाको निम्ति एकजना डाक्टर छ। त्यो कसरी भयो भनेर हामीले सोध्थ्यौँ। 3-4 जना राजदूतसँग हाम्रो कुराकानी भयो। अरू विषय पढ्नलाई जसरी पैसा पर्दैन त्यसरी पैसा पर्दैन त्यसमा पनि। र तिनीहरूसँग झन्डै 5000 डाक्टर अफ्रिकालाई दिएको छ, 5000 ल्याटिन अमेरिकामा छ। कुनै कुनै देशसँग त तिनीहरूले उनीहरूले डाक्टर दिने, टिचर दिने, उनीहरू स्पेनिस भाषा जहाँ पनि चल्ने भएकोले टिचर दिने, उनीहरूले पेट्रोल लिने, उनीहरूको देशमा पेट्रोल छैन। हेर्नुहोस् है, अब हामीले विश्वविद्यालयमा आएको अहिलेसम्म दिँदैन। विश्वविद्यालय दियो भने हामी मेडिकल कलेज खोल्छौँ। गिरिजाबाबुको पालामा त तपाईँ 6 करोड रुपियाँ लैजानुहोस्, चलाउनुहोस् युनिभर्सिटी भन्ने, त्यो पैसाले चल्दैन। गिरिजाबाबु अब कमसेकम कोर्स बुक नयाँ चाहिन्छ हामीलाई। कोर्स बुक बनाउनुको निम्ति हाम्रा बुद्धिजीवीहरूले 2 वर्ष काम गर्नुपर्छ। पहिले स्वीकृति दिनुहोस्, हामी तयारी गर्छौँ हामीले भन्यौँ। अब अहिले आएर नदिने, किन दिँदैन? हामीले चलाउन नजानेको भए कलेजहरू चलिरहेछ। यदि हामीले दिएपछि हामीले चलाउन सकेन तपाईँहरूले लिनुहोस्, गर्न त दिनुहोस्। पैसा कसरी? पैसा त 10-15 लाखले चलाउन सक्छौँ हामी। कसरी सम्भव? जसरी इन्जिनियर कलेजहरू चल्यो, नाफा चाहिँदैन हामीलाई।
तपाईँहरूलाई यो लाइसेन्स दिन तयार चाहिँ राज्य किन भइरहेको छैन?
राज्यले अब हामीले उनीहरूले भने जस्तो चलाउने हो भनेदेखि त सबै कलेजहरू बन्दै छन् अहिले, जहाँ पनि हडताल हडताल। हामी कहाँ कहिले हडतालै हुँदैन, क्लास चलिरहन्छ। शनिबारको दिन आवश्यक पऱ्यो भने क्लास चलाउँछन् हामीहरू। जाँच लिनुपर्ने भने यहीँ ल्याउँछन्, अरू ठाउँमा जाँच लिनै डराउँछन्। यतिसम्म भयो कि यहाँ त सबै क्यामेरा फिट गरिदिएछ। गृहमन्त्रीले फोन गर्यो त्यहाँको इन्भिजिलेटरलाई, बाहिरबाट आउने माथिबाट आउने, तपाईँले चोर्न दिनु न, केटाहरूले चिट चोर्न दिनुहोस् न, यहाँ फोन गरेको छ, म त सक्दैन, यहाँ सबै क्यामेरा छ भने। अब मलाई थाहा छैन, बाहिर के थाहै हुँदैन त्यहाँ जाँच छ भन्ने कुरा। एकचोटि कलेजमा जाँदाखेरि यो बाल्टिनहरू राखिदिएको रहेछ, पहिले बाल्टिन हुँदैन थियो त्यहाँ, सबै किताब जति पक्रियो त्यो सबै राखिदियो। यो कसरी हो भन्नु, हाम्रो होइन दाइ, यो त बाहिरबाट आएको केटाहरूको जाँच चलिरहेछ, के गर्ने? जाँच चलाउनु डराउँछ तिनीहरू, कापी जाँच डराउँछ, यहाँ हुँदैन। यो जाँच भएकै छ भने थाहा हुँदैन, यहाँ पुलिसहरू चुप लगाएर बस्छ, हावा हुँदैन। हामी अरू जिल्लामा पनि हाम्रो साथीहरूलाई भन्यौँ, चिट चोरेर पास गराउनु भनेको हाम्रो केटाकेटीलाई बर्बाद गर्नु हो। चिट चोराउनु सबभन्दा पहिले हामीले चिट चोराउने मात्र होइन कि पास गर्नु नदिनुहोस्, त्यो नम्बर थप्ने नगर्नुहोस् भनेर हाम्रो साथीहरूको स्कुल स्कुलमा गएर हामीले सम्झाउँथ्यौँ। झगडा गर्न आउने दाइ भने, झगडा गर्न आउँछ भने त्यो अभिभावकलाई राख्नुहोस्, म आउँछु भनेर अभिभावकलाई सम्झाउने। नक्कली नोट लिएर हामी जाँदाखेरि के गर्थ्यौँ होला, हाम्रो चिया खाने बेलामा यो नोट लिँदैन भनेपछि हामीसँग अरू पैसा छैन के जाँदा यस्तै हुन्छ हाम्रो केटाकेटीको। त्यसैले हामीले राम्रोसँग पढाउँ, सरहरूले पढाउनुहुन्छ, त्यो पास गरिदिनुहोस् भनेर नभन्नुहोस्। योग्यताले छोरीहरूलाई झनै केही भन्छ, छोरीलाई बिहा गर्नलाई त्यो बिहाको सर्टिफिकेट होइन, त्यो हाम्रो छोरीले दुःख पाउँछ पछि केही गरी ज्वाइँ जडाया परिदियो, जुवाले परिदियो भनेदेखि दुःख पाउँछ कसले? छोरीले। पढाएको छैन, पास गरेको छैन, राम्रो छैन भने दुःख पाउने। त्यसो भएको हुनाले हाम्रो छोरी योग्य भयो भनेदेखि पिर छैन, नत्र फेरि माइतीलाई पिर हुन्छ भनेर सम्झाइ बुझाइकन हामीले नेवारी भाषामा सबै जुन साहित्य सम्मेलन छ नेवारी भाषामा बोल्यो।
बोलेपछि अहिले यताको कलेजमा झन्डै झन्डै बहुमत केटीहरू छन् त्यहाँ, राम्रो रिजल्ट केटीहरूको आउँछ, उनीहरूकै छ।
उनीहरूकै छ।
पहिले किन, पहिले त अवसरै दिएन। हामी कति भूमिगत कालमा केटीहरूलाई पढाउनु पऱ्यो भने होइन का यो हुँदैन हुँदैन भनेर कोही भन्दैन। अहिले यस्तो कुनै घरै छैन जहाँ पढाउँदैन केटीहरूलाई। तपाईँहरू भिजिट गर्नुहोला, तर त्यहाँको कमी कमजोरीलाई औँल्याइदिनु होला, सबै थाहा हुनु। आफ्नो मुख आफूले देखिन्छ नि, यहाँ दाग लाग्यो होला क्या होला है। त्यस्तो भारतको सिपिएमको करातको उसको भतिजा एकजना विजय भन्ने छ, उनको पिएचडी अमेरिकाबाट भयो। इन्टरनेसनल लेभलको सबै मन्थली रिभ्यू त्यस्तो त्यसमा लेखहरू लेख्छन्, रिसर्च पेपरहरू लेख्छन्। चिनको युनिभर्सिटीमा पनि उसले क्लास लिन्छ। उनी यहाँ आउँदा उनले आफ्नो छोरी पनि लिएर आएको, अरू सिनेमाको केही कलाकार पनि ल्याएको रहेछ। अनि उनको हाम्रो साथीहरूको मोटर उहाँको मोटर जाममा परेको छ, के को जाम यो भनेर सोद्धा यहाँ रेस्पेक्टेड हाउस आदर निकेतन राखेको छ। अनि किसानहरू सबैले यो छाना छाउनेको दिन श्रमदान गर्ने भनेर आएको लाइन लागेको हुनाले त्यो भएको श्रमदान भन्ने। हाम्रो देशमा बेङ्गालमा 18 वर्ष कम्युनिस्ट पार्टीको राज रह्यो र यो श्रमदान मैले सुनिनँ भने। त्यो कलेजमा लगेपछि छुट्ने टाइममा पनि महिला केटीहरू केटीहरू कति प्रतिशत छ? 67% महिला छ यहाँ भनेपछि ओहो यो के हो ल हेर छोरी, यो त फरक छ अरूभन्दा भने। प्रिन्सिपल पनि महिलै हो लको। त्यो सबै हेरेपछि त उनीहरूले सबैसँग सोधे तलब कति छ, यति छ। योभन्दा अरू ठाउँमा धेरै बढ्ता छ, सरकारको पनि बढ्ता छ, तर केटाहरूलाई जति तिर्छ त्यसको हेरेर तलब पाउँछन्। अनि रेस्पेक्ट हाउस हेरे तिनीहरूले, बुढाबुढीसँग कुरा गरे। त्यसपछि यो अस्पताल पनि गएको रहेछ। अनि एकजना त चिनबाट पास गरेको, एमडी गरेको, अनि कति छ तलब? 50 भन्दा कमै होला भनेपछि त्यहाँ त डलर पाउने, त्यहाँको छोरीहरू किन यहाँ आयो भनेर उसले सोद्धा अब सबै उता बस्ने विदेशमा बस्ने हो भने हाम्रो देशमा कसले सेवा गर्छ, सबै डाक्टरहरू त्यस्तै भनेपछि मैले तपाईँहरूको कुरा बुझेँ भने। अनि इन्जिनियर कलेजमा जाँदाखेरि विदेशबाट पढेर अब त्यही किन बसेन त्यो पछि, अनि हाम्रो देशमा कसले काम गर्छ? अब लेक्चररहरू सबैसँग हाम्रो कुरा भयो, उहाँहरूले पनि बुझेर काम गर्नुहुन्छ, त्यस कारण गर्न सकिन्छ भन्ने भयो। सबै हेऱ्यो। अब हिसाब हेर्न आउँदाखेरि त अरू ठाउँमा त 1-1 लाख लिने, यहाँ त्यति मात्रै, यो होइन होला, अरू फाइल ल यो भवन बनाउँदाखेरि ल्याऊ भनेर हेर्छन्, भवनमा पनि सबै ठिक छ। वर्षौँसम्म ल्याऊ, कहाँ कहाँ छ खोट छैन। अनि चन्दा दिएको, चन्दा किन दिएको पार्टीलाई भन्यो। अनि अध्यक्षजी तपाईँहरू दिनेहरूसँग सोध्न जानुहोस् भनेर त्यहाँ स्टाफहरू राखिदिएपछि विद्यार्थी अनि एकजना थियो, म नेवी सङ्घको विद्यार्थी हुँ, म नेपाली कङ्ग्रेस, मैले यहाँको बन्दोबस्त राम्रो छ मैले दिएँ, मेरो पैसा हो मैले दिएँ, यसमा अरूलाई टाउको दुखाउने कुरै छैन, उसले पनि त्यसरी दिएको हो भनेर उसले प्लिड गरेपछि चुप लाए, आफ्नो आफ्नो तल्लोबाट दिएको हो। अब त्यसो भएको हुनाले खोटल खादल गरेको राम्रो, नत्र कर्मचारी अरूहरूले त अरू ठाउँमा त धेरै त्यसो नगर्ने। त्यस कारण आलोचनाले पनि सतर्क हुन्छ मान्छेहरू। त्यस कारण तपाईँहरू पनि जानुहोला र कमी कमजोरी छ भने त्यो पनि भन्नुहोला।